Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी ओली उपचारका लागि सिंगापुर उड्नुअघि सचिवालय बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालसँग जुन स्तरको बाजाबाज भयो, अरू बेला जस्तो दुई नेताको गुट तरङ्गित भएन। ससाना प्रसङ्गमा सामाजिक सञ्जाल रङ्ग्याउने कार्यकर्ता पंक्ति मौनझैँ रह्यो। ओली नेपाल दुवै निकटस्थ नेताहरूले यो घटना चर्काउन भन्दा बिसर्न चाहेका देखियो। त्यसो हुनुको पछाडि नेकपाभित्र विकसित नयाँ समीकरणप्रतिको अविश्वास त हो नै, सिङ्गो पार्टी नेतृत्व पुष्पकमल दाहाल प्रचण्डको पोल्टोमा जाने पूर्व एमाले पंक्तिको चिन्तालाई कारक मानिएको छ। 5 भदौको सचिवालय बैठकमा नेता नेपालले केही मुद्दा उठाए। ओलीका स्वास्थ्य स्थितिको चिन्ता व्यक्त भइरहेका बेला नेपालले अघिल्ला बैठकमा आफ्ना असन्तुष्टि आवेगपूर्ण ढङ्गले पोख्न खोजे। त्यसैले बैठकमा माहौल मात्र बिग्रिएन, दुई नेताबीच अप्रिय स्थिति बन्यो। यो स्तरको भनाभन 9 सदस्यीय सचिवालयभित्र गोप्य त रहेन नै, नेता बीच भिन्न ढङ्गले बाहिरियो। पूर्व एमाले समूह ओली सिंगापुर उडेकै अपराह्नदेखि दुई नेतालाई नजिस्काउन सक्रिय छ। पछिल्लो समय दुवै नेतासँग समदूरीको सम्बन्ध रहेका नेता वंशीधर मिश्रले नेपाललाई भेटेरै उच्च स्तरका नेताहरूको तल्लो स्तरको झगडाले कार्यकर्तालाई निराश पारेको भन्दै सम्बन्ध सुधार्न सुझाए। वरिष्ठ नेता नेपालले मिश्र मार्फत नहुनुपर्ने भयो, सबै कटुता बिर्सेर व्यक्तिगत सम्बन्ध सुधार्न तयार रहेको सन्देश पठाए। मिश्रले प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार अच्युत मैनाली र प्रेस सल्लाहकार कुन्दन अर्याल मार्फत उक्त सन्देश सिंगापुरमा रहेका मन्त्री ओली कहाँ प्रधानमन्त्री ओली कहाँ पुर्याए। नियुक्त 11 भदौ अघि दुई नेताबीच सम्बन्ध सुधार्न आफूले प्रयत्न गरेको र आपसी कटुता छिट्टै अन्त्य हुने मिश्र बताउँछन्। ओली र नेपालबीच एक ठाउँ ल्याउन दुईतर्फका धेरै नेताहरू सक्रिय छन्। नेता नेपाल अर्को दिन बिहानै 7 बजे अध्यक्ष प्रचण्ड भेट्न खुमालटार पुगे। लगत्तै नेपालले प्रधानमन्त्री ओलीलाई फोन सम्पर्क गरेको जनसम्पर्क सल्लाहकार मैनाली बताउँछन्। भन्छन्, नेताहरूले गलत भएको महसुस गरिसक्नु भएको छ। प्रधानमन्त्री ओली फर्किए लगत्तै सबै असमझदारी हटेर जानेछ। वरिष्ठ नेता नेपाललाई अलग्याउन अर्का वरिष्ठ नेता झलनाथ खनालको वरीयतामा उकासेको र वामदेव गौतमलाई उत्तराधिकारी बनाउन खोजेको ओली निकट नेताहरूलाई नै मन परेको छैन। महासचिव विष्णु पौडेलमाथि ओली नेपालबीच दूरी बढाउन आउँदो महाधिवेशनमा प्रचण्ड सहमतिमै पार्टी अध्यक्ष हुँदा पूर्व एमाले तर्फबाट आफू महासचिव हुने रणनीति बनाएको आरोप लागेको छ। नेता नेपाल र अर्का नेता ईश्वर पोखरेललाई कमजोर बनाएर प्रचण्डका लागि अनुकूल वातावरण बनाउँदै लगेको भन्दै ओली गुटभित्रै उनीप्रति असन्तुष्टि छ। पूर्व एमालेको हित रक्षा गर्न महासचिवको भूमिका देखिएन। उनले चाहेका भए ओली र नेपाललाई एक ठाउँ ल्याउन सक्थे, स्थायी कमिटिका ओली निकट एक नेता भन्छन्। खनाल र गौतमको भरमा ओली चल्न खोजे पार्टी नेतृत्व पूर्व माओवादीको कब्जामा गर्नेछन्। ओली र नेपाललाई एक ठाउँ ल्याउन दोस्रो तहका नेताहरूले 4 महिनादेखि नै अघिदेखि नै छलफल चलाउँदै आएका थिए। पछिल्लो समय शङ्कर पोखरेल, योगेश भट्टराई, नागेन्द्र चौधरी, भानुभक्त ढकाल, सोमप्रसाद पाण्डे, गोकुल घरती मगरलाई दुई नेता मिलाउन झिनो तर निरन्तर कोसिस गरिरहेका थिए। पार्टीभित्र विकसित पछिल्लो समीकरणले पूर्व एमालेका यी दुई समूहलाई एक ठाउँ ल्याउने दावी गर्दै स्थायी कमिटिका अर्का सदस्य भन्छन्, दुई नेताबीच वैचारिक भन्दा पनि जुङ्गाको लडाईँ धेरै हो। केही महिनाभित्रै एकै ठाउँ उभिएर आश्चर्य नमाने हुन्छ। पार्टी एकतादेखि अहिलेसम्म नेता नेपालसँग सल्लाह गरेदेखि अघि बढे पनि सधैँ अप्ठ्यारो मात्र पार्न खोजेकोले विकल्पमा गौतमलाई अघि सारेको ओलीले आफू निकटस्थहरूलाई सम्झाएका थिए। खास गरी 27 साउनमा सिंगापुरबाट स्वास्थ्य जाँच गरेर फर्किए लगत्तै बालुवाटारमा पूर्व एमाले नेताहरूको छलफलपछि ओली नेपालसँग बिच्किएको स्रोत बताउँछ। उनले त्यहाँ पूर्व एमालेका नेताहरूको साथ खोजेका थिए, तर नेपालले विधिमा पार्टी नचलेको गुनासो मात्र गरेनन्। उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका ईश्वर पोखरेललाई स्कुल विभाग नचाहने तर्क गरे। पूर्व एमाले पंक्तिलाई एक ढिक्का पार्न बोलाइएको छलफल बिना निष्कर्ष टुङ्गिएपछि ओली नेपाल सम्बन्ध चिसियो।
लगत्तै उनले नेता गौतमलाई डिनरका लागि बालुवाटार निम्ताए। झन्डै 3 घण्टाको बसाइमा दुवैले मन माझामाझ मात्र गरेनन्। गौतमले प्रचण्ड नेपालको भित्री रणनीति खोलिदिए, जबकि ओलीलाई सचिवालयमै अल्पमतमा पार्ने रणनीतिमा गौतम आफै संलग्न थिए। सचिवालयका एक सदस्य भन्छन्, ओलीलाई अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउन जति ढिलो हुन्छ उति पार्टी र मुलुक बर्बाद हुन्छ भन्दै सबैभन्दा धेरै विरोध गर्ने वामदेव कमरेड नै हो। पद पाएपछि ओली महान भन्न थाल्नु भएको छ। गौतमसँगको त्यो भेटपछि नै प्रधानमन्त्री ओली नेपाललाई अलग्याउने रणनीतिमा लागेको नेताहरू बताउँछन्। भन्छन्, प्रचण्ड र नेपालबीच अध्यक्ष र प्रधानमन्त्री बाँड्ने समझदारी अन्तिम चरणमा पुगेको सूचना गौतमले चुहाइदिएपछि ओली नेपालसँग धेरै चिडिएका हुन्। बालुवाटार भेटमै ओलीले गौतमलाई पार्टी उपाध्यक्ष र आफूपछि प्रधानमन्त्री हुने गरी कास्की 2बाट उपनिर्वाचन लड्न प्रस्ताव समेत गरेका थिए। उक्त प्रस्तावको पछाडि राष्ट्रपति विद्यादेवी भण्डारीको पनि सद्भाव देखिन्छ। उनी आफ्ना पंक्ति पति मदन भण्डारीको प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्ने पक्षमा देखिएकी छिन्। त्यसको लागि गौतम उपयुक्त नेता हुन् भन्ने सीता निवासको ठम्माइ छ। ओलीले गौतमपछि वरिष्ठ नेता झलनाथ खनाललाई बालुवाटार बोलाएर उनका असन्तुष्टि सुनेका थिए। खनालले पार्टी वरीयतामा तल झारिएकोमा सबैभन्दा धेरै चित्त दुखाए। सचिवालयमा प्रस्ताव आए, छलफल गर्न आफू तयार रहेको जवाब पाएपछि खनालले ओलीको मुड बुझिहाले। लगतै प्रचण्डसँगको भेटमा ओलीले एकताका बेला गरिएको सहमति पालना हुनेमा ढुक्क हुन आग्रह गरे। सिंगापुरमा फलोअप उपचारबाट फर्किए लगत्तै दुई अध्यक्षबीच सरकार र पार्टीको कार्य विभाजन गर्न समेत वचन पाएपछि प्रचण्डले पनि कुनै गुनासो रहेन। वरिष्ठ नेता नेपालसँग मिलेर प्रचण्डले चाहेको पनि आखिर त्यही थियो। ओलीको प्रतिबद्धतापछि दुई अध्यक्ष पुनः एक ठाउँ आइपुगे। झिना मसिना अडान त्यागेर पार्टी एकता टुङ्गाउन राजी भए। प्रचण्डले स्कुल विभागमा पोखरेललाई सहजै स्वीकारे भने गौतमलाई पार्टी उपाध्यक्ष बनाउने ओलीको प्रस्तावमा सहमति जनाए। त्यसै पनि स्कुलमा नारायणकाजी श्रेष्ठ ल्याउने अडान प्रचण्डभन्दा अधिक पोखरेललाई रोक्ने पूर्व एमाले नेताहरूको रणनीति थियो। भागबण्डामा पूर्व एमालेको भागमा परेको स्कुल विभागको किचरो नेपाल, खनाल र गौतमले चाहेको भए एक महिना अघि नै टुङ्गिन सक्थ्यो। शीर्ष नेता नेपालको भागबण्डाका लागि पार्टी अध्यक्ष र प्रधानमन्त्री दुई पद मात्र छन्। दुई अध्यक्षबीच आलोपालो सहमति छँदैछ। प्रधानमन्त्री ओलीले त्यो सहमति थोरै हेरफेर चाहेका छन्, किनभने आफ्नो गम्भीर स्वास्थ्य स्थितिबारे राम्रोसँग जानकार छन्। यस्तोमा पार्टी नेतृत्व अर्को अध्यक्ष प्रचण्डलाई सुम्पिएरै भए पनि सत्ता लम्ब्याउन चाहेका छन्। प्रचण्ड आलोपालो सहमतिमा कम्प्रोमाइज गरेर भए पनि पार्टीको कार्यकारी नेतृत्व हत्याउन चाहन्छन्। त्यसका लागि पूर्व माओवादी समूहलाई एक ढिक्का राख्ने र पूर्व एमालेलाई छिन्न भिन्न पारेर नयाँ समीकरण बनाउने उनको रणनीति देखिन्छ। नेकपाभित्र विकसित पछिल्लो समीकरणको अन्तरै पनि यी दुई आकांक्षाको वरपर नै घुमिरहेको छ। यो समीकरणले नवौं महाधिवेशन लगत्तै दशौंको तयारीमा जुटेको वरिष्ठ नेता नेपाललाई झस्काइदिएको छ। पार्टीको स्थायी केन्द्रीय कमिटी, प्रदेश र जिल्ला तहमा उनको जुन पकड छ त्यसले ओली प्रचण्ड दुवैले चाहे भने अलगाउन सक्ने स्थिति भने देखिँदैन। पार्टी एकताको अहिलेको गति हेर्दा 2 वर्षभित्र महाधिवेशन हुने सम्भावना न्यून छ। तोकिएको समय धकेलिएपछि महाधिवेशन अनिश्चित हुनेछ। महाधिवेशन सर्दै जाँदा नेकपामा अध्यक्ष प्रचण्ड पूर्ण रूपमा हाबी हुने भएले पूर्व एमालेका दोस्रो तहका नेताले ओली र नेपाललाई एउटै कित्तामा ल्याउन सक्रियता बढाएका छन्। त्यसैले पनि नेपालले पहिलो संविधान सभा निर्वाचनमा पार्टी पराजित भएपछि नैतिकताको आधारमा दिएको राजीनामा घातक भएको अझै भुलेका छैनन्। महाधिवेशनको पूर्व सन्ध्यामा नेतृत्व सम्हालेका खनाल पार्टीमा हाबी मात्र भएनन्, आठौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित समेत भएका थिए। राजनैतिक शास्त्रमा प्राध्यापक जनार्दन आचार्य पार्टीमा प्रचण्डको एकल नेतृत्व हाबी हुने स्थितिमा ओली र नेपाल समूह सहजै नजिकिने दावी गर्छन्। पार्टी नेपाल अडान लिने नेता होइनन्, वामदेव खटिने क्षमता, तर उनलाई ओली नेपाल समूहले पत्याउँदैनन्। नेकपाभित्र गुटबन्दी तरल रहेको उल्लेख गर्दै उनी भन्छन्, आजको गुट भोलि कहाँ पुग्छ कुनै निश्चित छैन। त्यसपछि त्यसमाथि पूर्व एमालेको स्कुलिङले झट्ट अरूलाई नेतृत्व स्वीकार्न देखिँदैन। पूर्व एमालेहरू एउटै कितामा उभिए महाधिवेशन लम्बाउनु बाहेक प्रचण्डसँग अर्को विकल्प हुने छैन। महाधिवेशन अनिश्चितताको कार्यकर्ता निराश हुने र पार्टी लथालिङ्ग हुने अवस्थामा आउने भएपछि आचार्य भन्छन्, त्यस्तो बेला पार्टीलाई पुनर्गठन गर्न गाह्रो पर्ने स्थिति आउन सक्छ। ओलीले प्रधान मन्त्रित्व 2 वर्ष नपुग्दै खुलेर विरोधमा उत्रिन नमिलेर मात्र हो। नेताहरूबीच अविश्वासको भने ठूलो खाडल बनेको छ। ओली जस्तै नेपाल पनि प्रचण्डसँग मिलेर प्रधानमन्त्री वा अध्यक्षमध्ये एक लिन चाहन्थे। दुई नेताबीच सहमति अन्तिम चरणमा पुगेको पनि थियो। केही महिना अघि बानेश्वरको आर्याल होटलमा भएको एक भेटमा प्रचण्डले नेपाललाई प्रधानमन्त्री र अध्यक्ष मध्ये एउटा रोज्न भनेका थिए। त्यसबेला नेपालले बेला नभएको भन्दै टारेका थिए। केही महिना अघि बालुवाटारमा ओलीलाई ब्रिफिङ गरियो। प्रचण्ड नेपाल र समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवबीच सरकार फेर बदलबारे छलफल भएको छ। बजार हल्लाकै भरमा आएको सूचनालाई ओलीले यति गम्भीर रूपमा लिए कि यादव भेट्न आफू निकट नेताहरू पठाएका थिए। पछिल्लो समय सचिवालय बैठकमा गौतमका लागि विधानमै नभएको उपाध्यक्ष पद सिर्जना गर्ने प्रस्ताव ल्याउँदा समेत कसैले विरोध गरेनन्। नेता नारायण काजी श्रेष्ठले एकताको सहमतिको महाधिवेशनसम्म कायमै राख्ने कि किस्ता किस्तामा फेर्दै जाने भनेर घुमाउने ढङ्गले असहमति व्यक्त गरेका थिए। तर अध्यक्ष द्वयको प्रस्ताव रोक्ने गरी कसैले बोलेन। स्थायी कमिटी बैठकबाट विधान संशोधन गरी गौतमलाई उपाध्यक्ष बनाउन भने सहज देखिँदैन। वरिष्ठ नेता नेपालले पूर्व एमालेका 3 उपाध्यक्षलाई सचिवालयमा ल्याउनु पर्ने मागसहित लिखित असहमति जनाइसकेका छन्। हामीमाथि अन्याय त भएकै हो नि, पार्टी एकतालाई प्राथमिकता दिएर नबोली बस्यौं, नेताहरूले पनि हाम्रा लागि बोलिदिएनन्। स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साख्य भन्छिन्, ढिलै भए पनि माधव कमरेडले सोच्नु भएछ। उक्त प्रस्ताव छलफलमा आउँदा अध्यक्ष प्रचण्डलाई पूर्व माओवादीतर्फका नेता वर्षमान पुन अनन्त जनार्दन शर्मा प्रभाकरलाई सचिवालयमा ल्याउन दबाव पर्नेछ। मध्यमार्गी उपायका रूपमा 2 महिला सदस्य थपेर 11 सदस्य बनाउने पुरानी प्रस्ताव छ। महिलाविहीन सचिवालयमा बस्न नेताहरूलाई अप्ठ्यारो लाग्नुपर्ने हो, हामीलाई पो लागिरहेको छ, साख्य भन्छन्। सचिवालय विस्तारको विवाद जसरी सहज छैन, गौतमलाई उपाध्यक्ष हुन पनि उत्तिकै कठिन छ। तर दुई अध्यक्षले भित्रैदेखि चाहँदा भने बैठकमा विरोध टिप्पणी गरिए पनि अन्तिममा अनुमोदन हुने स्थिति बन्न सक्दछ। सचिवालय सदस्य श्रेष्ठ नेतृत्वले ढङ्ग नपुर्याए उत्कर्षमा पुगेको नेपालको कम्युनिस्ट आन्दोलन विसर्जन उन्मुख हुने खतरा रहेको बताउँछन्। को ठिक कि के बेठिक भन्नेमा धेरै ठूलो समस्या छ। उनी भन्छन्, कुरा उही हो, तर एउटाले भन्दै बेठिक र अर्कोले भन्दा ठिक मान्ने व्यक्तिवादी गुटले ग्रस्त बनाएको छ। नेकपालाई ठूलो काङ्ग्रेस बनाउने कि एकीकृत क्रान्तिकारी शक्तिशाली समाजवादी पार्टी बन्ने चुनौती रहेको उल्लेख गर्दै श्रेष्ठ नेताहरू सचिनुको विकल्प नभएको टिप्पणी गर्छन्। पार्टी कस्तो बनाउने भन्ने कुराले नै हाम्रो भविष्य निर्धारण गर्छ। उनी भन्छन्, एउटा बृहत वैचारिक सांस्कृतिक रूपान्तरणको खाँचो रहेको छ। छैटौं महाधिवेशन नेपालगञ्ज 12-18 माघ 2054मा एमाले विभाजनको संघारमा थियो। सीपी मैनाली, वामदेव गौतम, राधाकृष्ण मैनालीहरूले नेतृत्वमाथि प्रश्न उठाउँदा संस्थापनतर्फ महासचिव माधव कुमार नेपाल र केपी ओलीले एक ढिक्का भएर सामना गरेकै थिए। 21 फागुनमा पार्टी फुट्यो। विभाजित पार्टीलाई पहिलेकै स्थितिमा फर्काउन र गौतम नेतृत्वको मालेलाई एमालेको विलय गराउन दुवैको उत्तिकै मेहनत थियो। 2059 सालमा सातौं महाधिवेशन जनकपुरमा ओलीले बहुदलीय संगठन संरचनाको प्रस्ताव गरेका थिए। त्यहीँदेखि हो नेपाल र ओलीको प्रतिस्पर्धी ठान्न थालेको। 2065 सालमा नेपालले खुलेरै साथ दिएका भए पनि ओली आठौं महाधिवेशनमै एमाले अध्यक्ष हुने थिए। तर नेपालले प्रतिस्पर्धामा उत्रिएका झलनाथ खनाल र ओली कसैलाई पनि खुलेरै समर्थन गरेनन्। रौतहटमा काठमाडौँबाट पराजित नेपाललाई 2066 सालमा काङ्ग्रेस एमाले मधेसवादी सरकारको प्रधानमन्त्री बनाउन ओलीले खुलेरै साथ दिए। प्रधानमन्त्री नेपाल विरुद्ध गौतमले हस्ताक्षर सङ्कलन गर्दा सबैभन्दा धेरै प्रतिवाद ओलीले नै गरेका थिए। चौतर्फी दबाव थेग्न नसकेर नेपालले राजीनामा दिनु पर्यो। माओवादी अध्यक्ष प्रचण्ड र काङ्ग्रेस नेता रामचन्द्र पौडेलबीच 17 पटक प्रधानमन्त्रीको चुनाव हुँदा पनि बहुमत नपुगेपछि माओवादीको समर्थनमा खनाल प्रधानमन्त्री भएका थिए। 2070 सालमा एमाले संसदीय दलको नेतामा तत्कालीन अध्यक्ष खनाल र वरिष्ठ नेता ओली आम्ने सामने भए। नेपाल गुटले खनाललाई सघायो भने वामदेव गौतम गुटले ओलीलाई। त्यसबेला ओलीले एक व्यक्ति एक पदको नारा लगाएका थिए। अहिले नेता नेपालले ओलीको त्यही नारामा टेकेर अध्यक्षदेखि तल्लो कमिटीसम्म एक व्यक्ति एक पद हुनुपर्ने मागसहित 7 बुँदे लिखित असहमति दर्ज गरेका छन्। 2071 को नवौं महाधिवेशनमा अध्यक्षका लागि ओली र नेपाल प्यानल सहित आम्ने सामने थिए। गौतम ओलीको पक्षमा थिए भने गौतमलाई खनाल समूहको भित्री साथ थियो। ओलीले 49 मतान्तरले चुनाव जिते। त्यसयता ओली नेपाल सम्बन्ध सुमधुर छैन। पार्टी सचिवालय बैठकमा भएको पछिल्लो भनाभन त्यसैको एउटा कडी मात्र हो। तर चिन्ता व्यक्त गर्ने शुभेच्छुकहरूलाई नेपालले भनेका छन्, विवादलाई ठूलो रूपमा नहेर्नुहोस्, यो